फेरि पनि म जिटिए सम्बन्धी विषय लिएर हजुरहरूको समक्षमा आइरहेको छु। हिजो पनि मैले एउटा लिखित बयान विभिन्न न्युज पोर्टलमा अनि आफ्नो फेसबुक पेजमा हालेको थिएँ कि मैले किन राजिनामा दिने न, अनि मैले राजिनामा दिँदैमा जिटिए खारेज हुन्छ, जिटिएको एक्ट खारेज हुन्छ भन्नेमा धेरै लामो लेखेको थिएँ। धेरैले पढ्नुभयो, धेरैले कमेन्ट पनि गर्नुभयो। र आज तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। 17 तारिक जुनको दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको मुख्य कार्यपाल श्री अनित थापाले बिहानखेरि यसरी मिडियामा बोलेर म चिफ एक्जिक्युटिभ पदबाट म राजिनामा दिँदैछु भन्नुभयो। तत्पश्चात अपराह्नतिर उहाँले उहाँको पेजहरूमा आए, न्यू समीकरणको पेजमा आए कि अनित थापाज्यूले उहाँको राजीनामा पत्र राज्यपाललाई पठायो। तत्पश्चात हामीले पनि हो पठायो होला भनेर सोच्यौँ, तर 2 दिनसम्म पनि केही न त्यसको कुरोहरू पुष्टि नहुँदाखेरि म लायक धेरैजनाले यसमा शङ्का उपशङ्का गरेर हामीले मिडियामा बोलेका थियौँ। तत्पश्चात 24 तारिक जुनको दिन उहाँको राजीनामा पत्रलाई महामहिम राज्यपालको कार्यालयबाट स्वीकृत भएको आयो। तत्पश्चात उहाँले तुरुन्तै त्यो रेजिग्नेसन एक्सेप्ट भएको कागजलाई देखाएर अनित थापाले जे बोल्छ त्यो गर्छ भनेर भन्नुभयो। अब यो एउटा पार्ट भयो। अर्को पार्ट अनित थापा भाइ सँगसँगै डेपुटी चिफ भाइ सञ्जीवीर सुब्बा लगायत अरुण सिंहजी, त्यसरी सतीश पोखरेल भाइ धेरैले गर्दै गर्दै अहिले सत्तारूढ दलको 33 जना मध्येमा 11 जनाले, 21 जनाले राजीनामा दिइसकेको छ। 21 जनाले दियो। अनि 22 जनामा एकजना गोर्खा जनमुक्ति मोर्चाको सभासद सुरज भाइले राजीनामा दिएको छ। अब म अनित थापा भाइको त मैले भनिहालेँ कि उहाँले पठाउनु भएको थियो भन्ने भयो नि, फेरि पछिबाट राज्यपालको आएपछि उहाँले त्यो भन्यो। त्यसमा पनि म एउटा कुरा भन्न चाहन्छु र त्यो कुरोलाई म पछिबाट भन्दै अब यो रहेको 21 जनाको कुरा गर्न चाहन्छु। तपाईँहरूले राजीनामा दिनुभयो, केवल मिडियामा बोल्नु भएको छ, दुई चारजनाले चिठी देखाएर बोल्नु भएको छ, त्यो चिठी गयो कि गएन, तपाईँहरूको 21 जनाको राजीनामा एक्सेप्ट भयो कि भएन अहिलेसम्म थाहा छैन। अब गोजमुमोको भाइ सुरज राईले झन् राजीनामा राज्यपाललाई पठाएको छ। अब राज्यपाललाई पठाएको चिठीमा पनि न मेमो नम्बर छ, न डेट छ, न प्याडमा छ, त्यो एउटा भिन्दै कुरो हो। अनि यसै पनि चिफ एक्जिक्युटिभ जिटिएले मात्र राज्यपाललाई उहाँले राजीनामा पठाउन सक्छ, किनभने चिफ एक्जिक्युटिभको मात्रै राज्यपालले शपथ ग्रहण गराएको र अरूको होइन। यसोसले गर्दाखेरि अरू जति पनि सभासदको तपाईँलाई याद छ, उनीहरूको यो शपथ ग्रहण मुख्य सचिव र गृह सचिवले गराएको छ राज्यको। त्यसले गर्दाखेरि यो तपाईँहरूले जुन प्रकारले राजीनामा दिनुभयो, रहेको 21 जनाको एक्सेप्ट भयो, मेरो प्रश्न एउटा हो। अब अर्को महत्त्वपूर्ण कुरो के छ भने जो अनित थापा भाइदेखि लिएर सबै 22 जनालाई म भन्न चाहन्छु, 22 जनामा सुरज राई भाइको कुनै पोस्ट छैन, कुनै अफिस डिपार्टमेन्ट होल्ड गरेर बसेको होइन, तर अरू 21 जनाले डिपार्टमेन्ट जिटिए सभा होल्ड गरेर बसेको या एक्जिक्युटिभ मेम्बर भएर डिपार्टमेन्ट चलाएर बसेकाहरूले रिजाइन गरेका छन्। अनि कतिजना एमओडी मेम्बर अन ड्युटी भएन र डिपार्टमेन्ट नै लिएर पनि बसेका छन्। जस्तो मन्त्रीहरूमा क्याबिनेटको एउटा ऱ्याङ्कको मन्त्री हुन्छ, अर्को चाहिँ मिनिस्टर अफ स्टेट जस्तो प्रकारले एमओडी यहाँ छ, त्यो उहाँले दियो। तर आज म तपाईँहरूलाई अनित थापा भाइदेखि लिएर यो 21 जनालाई म प्रश्न गर्न चाहन्छु अनि जनतालाई म तपाईँलाई भन्न चाहन्छु, अनित थापा भाइको रेजिग्नेसन एक्सेप्ट भयो राज्यपालले, त्यहाँनिर चिफ एक्जिक्युटिभको पदको मात्रै एक्सेप्ट भएको छ, सिटोङबाट सभासदबाट के अरे रिजाइन भएको छैन। त्यस्तै प्रकारले आज जतिजनाले डिपार्टमेन्ट होल्ड गरेर बसेका थिए, उनीहरूले डिपार्टमेन्टको इन्चार्ज भएर बसेको थिए, एमओडी भएको थिए, एक्जिक्युटिभ। उनीहरूले आफ्नो डिपार्टमेन्टको पदबाट मात्रै राजीनामा दिएको छ, तर आफ्नो समष्टि जहाँबाट भोट जितेर आए त्यहाँबाट उहाँहरूले राजीनामा दिएको छैन। अब यसले के हुन्छ भन्दाखेरि हिजो पनि मैले मेरो लिखित बयानमा अन्तमा गएर 2013 को इतिहास नदोहोरियोस् है भनेर मैले एउटा उदाहरण दिएको थिएँ। 2013मा के भएको थियो याद छ? 2012मा हामी चुनावमा जितेर आयौँ, जिटिए चल्यो, सबैले डिपार्टमेन्ट होल्ड गर्यो, विमल गुरुङ दाजुले पनि चिफ एक्जिक्युटिभमा बसे। 2013को आन्दोलन भयो, आन्दोलन भइसकेपछि विमल गुरुङ दाजुले पनि रिजाइन गरे, हामीले पनि रिजाइन गऱ्यौँ। तर त्यति बेला मिटिङमा के भनेको थियो याद छ? हामी डिपार्टमेन्ट हुनेले डिपार्टमेन्टबाट रिजाइन दिनुपर्छ, सभासदबाट होइन भनेको थियो। आज खुलासा गरिदिएको, हिजो मैले हिँडिदिएको छु त्यहाँ। अनि हामी डिपार्टमेन्टबाट, मैले आइएनसिए चलाउँथेँ, पिएनआरडी पर्सनल एन्ड एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट चलाउँथेँ, अनि फायर एन्ड इमर्जेन्सी सर्भिस चलाउँथेँ। अब यसरी चारवटा डिपार्टमेन्ट मैले पनि गरेँ, रोशन गिरीले एडुकेसनबाट गरेँ, त्यसरी सबैले आफ्नो आफ्नो डिपार्टमेन्ट गर्यो। अनि आन्दोलन भयो, आन्दोलन भइसकेपछि हामी जेलमा गयौँ। जेलमा गइसकेपछि हामी जेलमा हुँदाहुँदै फेरि विमल दाजु गएर राजभवनमा ममता ब्यानर्जीको अगाडि फेरि दोस्रो पल्ट शपथ लियो। शपथ के को लियो? चिफ एक्जिक्युटिभको लियो। भन्नु मतलब आज त्यही बाटो हिँड्दैछ अनित थापा भाइ र 21 जना। उनीहरूले आफ्नो डिपार्टमेन्टको पोस्टबाट चाहिँ रिजाइन गर्यो, तर समष्टिबाट रिजाइन भएको छैन। That means भोलिको दिनमा 2013 को इतिहास फेरि दोहोरिन्छ। सरकारले चाह्यो भने फेरि अनित थापालाई राख्न सक्छ नि, फेरि उसले चाह्यो भने भोलि किनभने ऊ त मानिलिनुहोस्, एउटा म उदाहरण दिन्छु एमपी र एमएलएको। एमएलए भएपछि मात्रै मन्त्री बनिन्छ होइन त? मन्त्रीबाट चाहिँ रिजाइन भएको छ, तर एमएलए त्यतिकै बसिरहेको छ। भोलिको कुनै दिनमा एमएलए फेरि मन्त्री बन्नु सक्ला। एमपीबाट मन्त्री भएको छ, मन्त्रीबाट रिजाइन गर्यो, तर एमपी चाहिँ त्यतिकै बसिरहेको छ, कुनै दिन मन्त्री बन्न सक्छ। आज स्थिति यहाँ त्यस्तो छ। र भन्छ फेरि गोर्खा जातिको लागि डबल इन्जिन सरकार आयो, अब हामी बाधा हुनु हुँदैन, दार्जिलिङ पहाड तराई र डुवर्सको लागि हामी चौकी माया, चौकी माथि लालकोठीको मात्र होइन, समष्टिको चौकी पनि त्याग्नु सक्नुपर्छ। मैले तपाईँहरूलाई खुलस्त यसरी मैले लेखेर दिँदाखेरि चाहिँ बुझ्दैन रहेछ तपाईँ कतिजनाले। हिजो मैले लेखेर दिएको धेरैजनाले राम्रो पोजिटिभ कमेन्ट, तर 10 जना 4-5 जनाले फेरि उल्टै लेखेको छ। अनि हाम्रो दार्जिलिङ पहाड चाहिँ भारतवर्षभरि छरेको गोर्खाले, विश्वको गोर्खाले पोलिटिकली कन्सियस जग्गा भन्छ। नेपालले पनि एक समय पोलिटिकली कन्सियस जग्गा हो भन्थ्यो, सिक्किमले पनि भन्थ्यो हामीलाई, अनि आज पनि भन्छ पोलिटिकल कन्सियस जग्गा हो भन्छ। अनि पोलिटिकल कन्सियस भएको जग्गाको जनताले चाहिँ आज राजीनामा यति पनि बुझ्दैन, यहाँको नेताले यति पनि बुझ्दैन। हिजो एकजना दाजुले भन्दै थियो विनय तामाङले दोबारा भुल नगरोस्। अरे भाइ दाजु, तपाईँले के चाहिँ सही गर्नुभएको छ, सही कुरा गर्नुभएको छ दार्जिलिङको लागि, पहाडको लागि, तराई र डुवर्सको लागि के चाहिँ गर्नुभएको छ? सरकारमा वार्ता चल्दैछ, सरकारले के दिन्छु भनेको छ कि के भनिदिएको छ? गोर्खाल्यान्ड युटी या के व्यवस्था दिन्छु भनेर ओपनली भनेको छ? भनेको छैन। अनि यहाँ आन्दोलन भइरहेको छ, त्यो पनि भएको छैन। वार्ताहरू चल्दैछ त्योमा, अन्त के छ? अन्त किन अन्त राजीनामा किन? अरूले पनि 21 जनाले यो सबै क्लियर गर्छ राजीनामा, उनीहरूको समष्टिबाट पनि सभासद जहाँबाट चुने भयो त्यहाँबाट दियोस् त। आज त्यो चाहिँ कहाँ दिनु भन्छ होला। इलेक्सन कमिसनले न त दार्जिलिङ गोर्खा हिल काउन्सिलको इलेक्सन गरायो, न त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको दुईवटा इलेक्सन गर्यो। डिएम दार्जिलिङ नै इलेक्सन अफिसर हो र आज हामी समष्टिबाट जितेर आएकोले DM Darjeeling as a election officer त्यहाँ रिजाइन गर्नुपर्छ, तब त्यो जग्गा खाली हुन्छ। आज म ब्लुमफिल्ड रिसोर्टबाट रिजाइन गरेँ भने यो जग्गा खाली गर्नु भने म प्रिन्सिपल सेक्रेटरीलाई त कपी मात्रै पठाउँछु, तर डिएमलाई पठाउँछु नि म, किनभने उसले गराएको इलेक्सन हो नि त। यो बुझ्नु पर्दैन। आज हेर्नुहोस् त, तपाईँहरूको आँखामा धुलो हालिरहेको छ, पदबाट दियो, सभासदबाट दियो, सभासदबाट दियो नि प्रभु, माथि डिपार्टमेन्टबाट दियो, आफ्नो समष्टिबाट भएको छैन। अनि दिएर पनि 21 जनाले चाहिँ कहाँ पठायो? स्वीकृत भयो, त्यो पनि भएको छैन। किन आवेशमा आउनु?
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
विवेक चलाउनु छ, विवेक। अर्को कुरो, हिजो पनि मैले भनेको थिएँ, धेरैवटा कारणहरू बताएको थिएँ, म राजिनामा दिँदिनँ भनेर। चौकीको लोभी भन्छ, के को चौकीको लोभी? भोलि डबल इन्जिन सरकारले तपाईँहरू भन्छ फेरि केही दिन दिएर भनेर पाक्नु आँटेको छ भन्छ, फेरि कुनै सुकुनादेखि उकालो चढिसक्यो पनि भन्छ गोजामुमुकोहरूले, पहाड चढिसक्यो त्यो व्यवस्था भन्छ, फेरि पोस्टर पनि टाल्दैछ, फेरि भाजपालाई धम्काउँदै भारतीय जनता पार्टीलाई नै धम्काउँदै पोस्टर पनि टाल्छ हिजोदेखि। अब यस्तो छ उटपट्याङ कुराहरू हेर्नुहोस्। अन्त अब भोलि वार्ता भयो अरे, वार्ता त हुन्छ नि त अर्को व्यवस्थाको लागि, त्यो वार्तामा चाहिँ स्टेक होल्डर भनेर गठबन्धनको साथीहरूलाई मात्रै लाने, अरूलाई नलाने। स्टेक होल्डर त थुप्रो छ, नन पोलिटिकल अर्गनाइजेसनको पनि छ, बुद्धिजीवीहरू पनि छ, धेरै राजनैतिक दलहरू जो भारतीय जनता पार्टीसँग छैनन् उहाँहरू पनि छ, उनीहरूलाई पनि स्टेक होल्डर बनाउनु पर्यो नि। अनि स्टेक होल्डर यो ठुलो इस्यु हो, केवल दार्जिलिङ पहाडको मात्रै प्रतिनिधि होइन, तराई र डुवर्सको प्रतिनिधिलाई पनि स्टेक होल्डर बनाउनु पर्छ, समुचा भारतको जनप्रतिनिधिलाई स्टेक होल्डर बनाउनुपर्छ। अनि आज तपाईँले बाधा भन्नुहुँदैछ जिटिए, त्यो जिटिए बाधा हो भने जिटिए पनि एउटा स्टेक होल्डर हुनुपर्छ। आज हामी राजिनामा दिएनौँ भने चाहिँ उनीहरूले हामीलाई बोलाउनुपर्छ टक्समा, हामीलाई पनि बोलाउनुपर्छ स्टेक होल्डर्स भएर जिटिएमा बसेको छ भने 13 महिनाको अहिले टाइम छ, 13 महिनाभित्र वार्ता भयो भने हामी त्यहाँ रिजाइन नगरेकोहरूलाई पनि बोलाएर सोध्नुपर्छ। तब पो त्यहाँनिर हिजो हाम्रो जितेन राई भाइ आइजिजेएफकोले भन्नु डिग्निफाइड भन्नुहुँदै थियो नि, यस डिग्निफाइड हामी रिजाइन गर्छौँ भने वार्तापछि गर्छौँ। त्यहाँनिर चित्त पर्दो जिटिए हटाएर चाहिँ राम्रो व्यवस्था जसले चाहिँ गोर्खाहरूको आङमा घाम लाग्छ, तराई र डुवर्स र पहाडको आङमा चाहिँ हामी अवश्य गर्छौँ। यो चाहिँ बुझ्नुहोस्। आज तपाईँहरूलाई भने यो धेरैजनाले फेरि अब कतिजनाले यति साह्रो छ कि बुझेर पनि नबुझेको छ क्या त्यो। अब साँच्ची नै सुतेकोलाई चाहिँ बिउजाउनु सक्छ अरे, एक्टिङ गरेको सुतेकोलाई चाहिँ ट्याक्कै बिउजाउनु भन्छ नि। कतिजना त एक्टिङ गरेर सुत्नेहरू छ, बोल्दा पनि हुँदैन। अन्त मेरो अनुहार मन पर्दैन रहेछ, गद्दार, मा गद्दार भन्नुहोस् न, मा गद्दार गद्दार सोसियल मिडिया। म त दिनमा एउटा दुइटा नदिन्छु म त खाना रुच्दैन, आजकल त बानी भइसकेको छ, त्यो त ट्याब्लेट जस्तो भएको छ, खुसी पो लाग्छ, एनर्जी बढ्छ मेरो। फेसबुक र मिडियामा बोलेर फेसबुकमा लेखेर चाहिँ मा गद्दार आँट छ भने, आँट छ भने मेरो घरको वालमा लेखिदिनु, विनय तामाङ मा गद्दार हो भनेर लेख्नु। अनि गद्दार केमा भए त्यो पनि रिजन टालिदिइराख्नु। त्यस्तो प्रकारले हुँदैन। सत्य कुरो मैले अहिले जुन बताउँदैछु नि, अहिलेसम्म बताउँदैछु नि, यो चाहिँ सत्य। सत्य कहिले पनि मिठो हुँदैन, सत्य तितो हुन्छ। दबाई कहिले पनि मिठो हुँदैन, तितै हुन्छ। र मैले तपाईँहरूलाई यो बताइदिएँ र तपाईँहरूले बुझ्नुहोस्, यतिले धेरै कुरा बुझ्नुहुन्छ। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
नागाल्यान्ड सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि, स्कलरसिपको सुविधा।
हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।